हेलो साथीहरू, नमस्कार है सबैजनालाई। आज चाहिँ हाम्रो यात्रा जितपुरबाट अनि त्यस पछाडि सालगारी मेलङचुङबाट अनि त्यस पछाडि लेगुवा हुँदै भोजपुरसम्मको यात्रा। अब लगभग लगभग कति किलोमिटर त हामी कुदिसक्यौँ। अब सायद यहाँबाट भोजपुर पुग्नलाई अझै लाग्छ होला 3-4 घन्टा जति। भनेको चाहिँ यही हो, दुईजना मिलन भाइ र म। ल है त साथीहरू, अब बिचबिचमा बाटोमा यस्तै भिडियोहरू बनाउँदै हामी जान्छौँ। ल अहिले छुटौँ। हेलो साथीहरू, यो चाहिँ भोजपुरको ट्याम्केमाई गाउँपालिका खावा भन्ने ठाउँ, हाम्रो अभिनेता दयाङ राईको गाउँ रहेको छ। हाम्रो दयाङ राईको घर पनि देख्न सकिन्छ यहाँनिर, तलको घर भनेर देखाउनु भएको थियो यहाँ एकजनाले। भोजपुरको यो ठाउँ हेर्नुहोस्। हामी यहाँबाट दिक्तेल जाने क्रममा ठ्याक्कै यहाँ ट्याम्केमाई गाउँपालिकाको कार्यालय मुनतिर यसो चिया खाने क्रममा यहाँ एकजनाले सुनाउनु भएको हाम्रो अभिनेता दयाङ राईको घर यहाँनिर रहेको छ भनेर जनाउनु भयो। ल हेर्नुहोस् है त साथीहरू। ल यता हेर त, अलिकति बाटो सोध्न पर्ने भयो, त्यसो भरे उसमा हाल्छु। यता हेर त। ल साथीहरू, अहिले चाहिँ अब हामी यो भोजपुर यहाँदेखि उता चाहिँ अब खोटाङको सीमा प्रारम्भ हुन्छ। यहाँ देखिराख्नु जिल्ला प्रहरी कार्यालय खोटाङ सीमा क्षेत्र आरम्भ भनेर प्रारम्भ भनेर यहाँ लेखिएको छ। अब हामी चाहिँ यहाँबाट खोटाङतर्फ प्रस्थान गर्दैछौँ। लगभग हामी बिस्तारै खोटाङतर्फ प्रवेश गर्नेछौँ। साथीहरू, ल यहाँभन्दा अगाडिको भिडियोहरू पनि खिचेर खिचिसकेको छु म, अब हामी देखाउँदै खिच्दै जानेछौँ। हेलो साथीहरू, अहिले चाहिँ हामी के भन्छ जितपुरबाट हिँडेको म, अनि भाइलाई चाहिँ मैले तल लेगुवा माथि मेलङचुङबाट लिएर आएको।
हेलो।
अनि लेगुवाबाट यो भोजपुर हुँदै अहिले हामी यो खोटाङको सिमाना पनि प्रवेश गरेर यो खोटाङको साकेला गाउँपालिकामा हामी प्रवेश गरिसकेका छौँ। यो बाटो चाहिँ लगभग सुन्नमा आएअनुसार 10 किलोमिटर जति चाहिँ कच्ची छ भन्ने सुन्नमा आएको छ। हामी चाहिँ अहिले कच्ची बाटो हुँदै साकेला गाउँपालिकाबाट दिक्तेलतर्फ प्रस्थान गर्दैछौँ। र यहाँ चाहिँ मौसम अलिकति चिसो चिसो छ। लगभग यो कच्ची बाटो चाहिँ सुन्नमा आएअनुसार 10 किलोमिटर छ भनेर यहाँ केही साथीहरूले, केही यहाँका स्थानीय मानिसहरूले भनेको सुनियो। लिएर जाँदै गर ल,
यता एउटा बाटो छ हौ,
परसम्म लिएर जाँदै गर न।
बाटो उता छेउबाट छ छैन हेर्नु।
अनि त्यो भएर बाटो चाहिँ यहाँनिर यो कच्ची चाहिँ अलिकति कस्तो छ भन्दाखेरि हेर्नुहोस् है त, लगभग लगभग भोजपुरबाट छेउबाटै आऊ, छेउबाटै, यही म हिँडेतिरैबाट आऊ। यो बाटो चाहिँ अलिकति यहाँनिर अस्ति पानी परेको थियो लगभग लगातार 3-4 दिनसम्म, त्यसले गर्दाखेरि अलिकति बिगारेको रहेछ। नत्र यदि पानी नपर्ने दिन राम्रो हुने हो भने चाहिँ बाटो राम्रै नै रहेछ। यो 10 किलोमिटर जति बाटो लगभग चहेवा भन्ज्याङसम्म चाहिँ एकदमै बाटो राम्रो, पिच रोड। त्यहाँदेखि यता चाहिँ यो कच्ची, यति बाटो पनि पिच गर्ने हो भने लगभग यहाँबाट दिक्तेल हुँदै खोटाङ हलेसी दर्शन गर्न जाने तीर्थयात्रीहरूको लागि चाहिँ अत्यन्तै सहज हुन्थ्यो भन्ने लाग्यो मलाई पनि मनमा। यहाँको सम्बन्धित निकाय, स्थानीय सरकारवालाहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, यहाँको यति यो 10 किलोमिटर बाटो चाहिँ तपाईँहरूले पिच गर्न पहल गर्नुहोस्, अथवा चाहिँ नि यो बाटो पिच बन्यो भने यहाँबाट खोटाङ दिक्तेल हलेसीको यात्रा चाहिँ अत्यन्तै सहज हुनेछ। अब यहाँ काहीँ काहीँ ठाउँमा चाहिँ बाइकमा उत्रिँदै अनि काहीँ चाहिँ बस्दै यात्रा गर्नु परेको अवस्था छ साथीहरू। यो तपाईँहरूको यो दृश्यमा म तपाईँहरूलाई देखाउन सक्छु, एकदमै अत्यन्त राम्रो डाँडाकाँडा पहाडको भागहरू एकदमै सुन्दर देखिन्छ। यो खोटाङ गाउँपालिका, यो साकेला गाउँपालिका अन्तर्गत पर्छ यहाँ हामी बसेको चाहिँ। यो पारीको चाहिँ खै कुन गाउँपालिका पर्छ, पर्न चाहिँ सायद सबै खोटाङै पर्छ जहाँसम्म लाग्छ। ल हुन्छ साथीहरू, अब यहाँदेखि हामी उता तपाईँहरूलाई दिक्तेल प्रवेश गरेपछि त्यहाँका दृश्यहरू देखाउनेछौँ।
हेलो साथीहरू, अब चाहिँ लगभग हामी दिक्तेल बजार पुग्न लागेका छौँ। यो चाहिँ कहाँ हो, कुन ठाउँ हो, कुन गाउँपालिका हो, यो चाहिँ हामीलाई थाहा छैन। तर यो डाँडा काँडा यो बस्ती हेर्दा चाहिँ अत्यन्तै सुन्दर देखिन्छ। ल हेर्नुहोस्, बाटो चाहिँ एकदम पिचै रहेछ यतातिर चाहिँ। फाइनल्ली गाइस हामी दिक्तेल बजार आइपुगेका छौँ। बल्ल बल्ल दिक्तेल बजार आइपुगेको छ। यो दिक्तेल बजारको प्रवेशद्वार हेर्न सक्नुहुन्छ। बजार चाहिँ यस्तो छ यहाँनिर। हलेसी जाने, हलेसी जाने सोध्न पर्छ यार यहाँनिर। हलेसी जाने यही बाटो हो दाजु, सिधै हो? ल ल सिधै जाउँ।
ए ल हाम्रो लागिरहेको
खोटाङ जिल्ला दिक्तेल बजार, त्यो गीत जोड चर्चित भएको थियो एक समयमा है। ल गाडी त अनि कहाँ उतै अब के उयो सफाइ
हलेसीमा छैन, हलेसीमा छैन होला र।
छ होला हौ, छोडिदिउँ, उतै जाउँ है। यहाँ फेरि यहाँ टाइम मात्रै वेस्ट हुन्छ।
त्यो मनोज भण्डारीको त्यतै हो।
म भण्डारी नै हाम्रो कति परेन उता 10
ए तिनजना हो? त्यो मनोज भण्डारी गाउँको हो। सर अनि फर्किनु भयो। को हाम्रो भाइहरू कुन चाहिँ मेरो सानो बाबु छोरा भाइको साथी।
ल हलेसी हलेसी ठ्याक्कै हलेसी बजार भनेपछि यही होइन त?
हो यही हो।
ए यो के भन्छ खोटाङ हलेसी, खोटाङ हलेसी भनेको चाहिँ धेरै सुनेको कि,
हजुर, खोटाङ हलेसी गीतै छ नि होइन?
ठ्याक्कै आउन चाहिँ नपाएको, फेरि
हो।
समय पनि नजुरेको हो भनौँ के भनौँ।
अब यस्तो पसलहरू मार्केटहरू यस्तो यस्तो छन् होइन। उता झन् भव्य भव्य छ, ठुला ठुला होटलहरू छन् महँगा महँगा। म पहिला यहीँ पढाउँथेँ नि, यो स्कुलमा पढाउँथेँ।
ए यता, ए अँ यहाँ।
ए यहाँ अगाडि छ नि एउटा, यो एउटै स्कुल, यो र त्यहाँको स्कुल एउटै हो।
तपाईँले स्टार्टिङ चाहिँ पहिले कहाँबाट गर्नुभयो?
यहीँबाट गरेको।
यहीँ नैबाट?
अन्त अहिले कति भयो भने कार्तिक 22 गते उता पठाइदियो मलाई अलिक अलिक। यहाँको 4 किलोमिटर घरपट्टि सर गर्दै जानु पऱ्यो।
हेलो साथीहरू, ल यो चाहिँ हाम्रो हलेसी खोटाङ हलेसी मन्दिर। अहिले चाहिँ हामी यो ठ्याक्क गेटमा आइपुगेका छौँ। यहाँ चाहिँ एकदमै आनन्दको मन्दिर छ यो।
आरती भइरहेको छ, आरती हेरौँ न हामी पनि होइन। अब आएपछि हुने बेला भएछ।
हेरौँ न। ए
भाइहरू त्यहाँ गएर चाहिँ
अब यहाँ चाहिँ आरती हुन लागेको छ।
दर्शनहरू गरौँ, त्यो आरती त्यहीँ हुने हो, त्यहाँ हेरौँ बसौँ।
यहीँबाट यसो हेरौँ न।
भक्तको लागि नै